आमामामामा, के हो यस्तो? ल यो चाहिँ तिलोचे क्याम्पको बिजोग भन्दा पनि यत्तिकै हो, सबैले जुटाउनु भएको छ मिलाएर एकपट्टि यता एकपट्टि।
उहाँ
आँखा गरेर हिँड्नुपर्ने रहेछ यहाँ त।
फित्रीको भन्दा पित्रिक नै हो तल।
अन्त यो ल्यान्डस्लाइड एरिया हामीले हेरिरहेको, यहाँनिर पहिरो ढुङ्गा कुदिरहन्छ अरे यहाँनिर। हावा, तर हावा चल्दाखेरि चाहिँ मेन डेन्जर हो भनेको सुनेको थिएँ। ल फाइनल्ली ठ्याक्कै आइपुग्यो। Hello everyone, good morning from Tal. हामी चाहिँ आज ताल भन्ने ठाउँमा छौँ। अब यहाँदेखि चाहिँ हिँड्न आँटेको, मेरो आँखा सुन्नेर हेर यहाँ यस्तो बिजोग भएको छ, एकदम चिसो छ यो ठाउँमा पनि। वरिपरि पहाडै पहाडको बिचमा छ यहाँनिर हामी बसेको होटल चाहिँ। हामी चाहिँ अब यो ताल भन्ने ठाउँदेखि हिँड्नलाई एकदमै रेडी। यहाँ बाइक रेडी छ हाम्रो। हामी बसेको गेस्ट हाउस चाहिँ यही हो, यसरी होटल। अब यहाँदेखि चाहिँ हामी खानसारसम्म बाइकमा, त्यहाँ चाहिँसम्म चाहिँ बाइकै जान्छ अरे। अनि त्यस पछाडि चाहिँ हिँड्ने 4-5 घन्टा हिँड्नुपर्छ अरे। तर होटलै छैन, अघिदेखि हिजोदेखि कन्ट्याक्ट गरेको छौँ, होटलै छैन भन्दै हुनुहुन्छ। अब हेरौँ, होटल पायो भने चाहिँ त्यहाँदेखि हामी हिँड्ने हो उकालो, नत्र भने चाहिँ खानसारै बसे हुन्छ होला। ल यहाँदेखि चाहिँ अब हामी हिँड्न लागेको, रेडी, एकदमै रेडी हामी। घाम पनि झल्किन लाग्यो, यस्तो क्युट ठाउँ। ल हामी चाहिँ फाइनल्ली यो ताल भन्ने ठाउँदेखि चाहिँ लाग्यौँ। अब हामी यता जाने हो, ऊ त्यो माथिको देखेको घरसम्म पुगेर त्यस पछाडि हामी ओह्रालो झरेको थियौँ हिजो अँध्यारोमा। अब चाहिँ हामी यहाँदेखि सुरु सुरु खानसारसम्म, खानसारदेखि अब माथि होटल पाएछ भने चाहिँ हामी चाहिँ माथि कामसम्मै।
अब यसले हाम्रो झोला कोट्याउँदा
ताल भन्ने ठाउँ चाहिँ साँच्चै ताल जस्तै नै रहेछ के, पर धारापानी रहेछ यो चाहिँ, राम्रो राम्रो होटल रहेछ यहाँतिर धारापानीतिर, यस्तो दामी दामी होटल रहेछ। ए हामी चाहिँ आत्तिएर तल बस्यौँ, तर रात पनि त परिसकेको थियो। अब अर्कोचोटि आउँदाखेरि म त आउने फेरि।
के आउँछ नि, के माथि आउँछ?
तपाईँसँग
अब आउँदै आउँदैन।
किन आउनुहुन्न? आइहालिन्छ अनि पछि फेरि बिर्सिहालिन्छ।
एक ठाउँमा आउने हो, एकचोटि आउने हो।
म त आउने पछि फेरि चित्तै बुझेन यसपालि। फाइनली घाम भेटियो, घाम अब त न्यानो हुने भयो।
म त राखिदिने नि हौ एउटा त यार।
यहाँ त दुईवटा बाटो रहेछ, यता जानु त्यता जानु। यता उँधै जस्तो छ, धेरैमा गाडी हिँडेको हेर्दा त
त्यही छ।
उँधै होला सायद। मान्छे भेटिन्छ र अगाडि हिँडौँ न, होइन भने फर्केर आउँ।
यो
यहाँ
यता यो बाटो
बेसार हो फेरि। ए यता घरहरू रहेछ,
यता जोडिन्छ हौ।
यतै जस्तो छ।
खाजा पनि आयो, अब खाजा खाने हो। खाइसक्यो कसैले? हामी चाहिँ खाजा खाएर अब यहाँदेखि हिँडेको। मिठो खाजा दिनुभयो गुर्सेनी हुँदो रहेछ आमा। चौचौ खाएर अब यहाँदेखि हिँडेको। फाइनल्ली हिमाल देखियो है, हिमाल।
ओ सबै सानो भइसक्यो भित्रको त।
छैन है सानो पनि। बजार कति रहेछ बाटैभरि। कोतो भन्ने ठाउँ आइपुगेछौँ हामी चाहिँ। कोतो भन्ने ठाउँमा चाहिँ बजार। कोतो कोतो लेते भन्ने ठाउँ छैन हौ बाबा यता। मेरो बुढाले लेते मात्रै भनेर मै कन्फ्युज, नामै बिर्सिसकेँ।
जाने होइन के रहेछ?
कोतो रहेछ, कोतो। चामे 3 कोतो रहेछ। आउनु चाहिँ अब तर चामे बजारै चाहिँ होइन होला, किनभने 2 घन्टामा आइपुग्छ भन्थ्यो नि त। नमस्ते बजार रहेछ यो चाहिँ।
मनास्लु बजार
हामी चाहिँ सायद माथि सिरैसम्म मर्स्याङ्दी नदीसँग हिँड्ने रहेछौँ हौ।
अरू खोला तरेको छ
खोला किनारै किनार किनारै किनार नछोड्ने रहेछ।
यता पनि
कस्तो दामी खोला।
ए हो, टुरिस्ट यो ठाउँ पनि छ, टुरिस्ट यो ठाउँ पनि छ क्या।
ओहो, यहाँ चाहिँ एउटा फोटो खिच्नु पाए हुन्थ्यो।
बबाल हो त खोला।
व्हाइट स्तूपा भन्ने रहेछ। ट्रेकिङमा जानेहरू कति धेरै पछाडि आउँदैछ भने हिँड्दै हिँड्दै हिँड्दै। यो खोलाको पानी यति सफा छ जस्तो छ, एकदम हरियो कि निलो। यो माया सलाला सलाला पहाड आएछ के पनि।
खैरे त ठन्डी हो
ए पहाड आएछ के पनि सलाला सलाला।
यो साथीहरूको बारीमा गाडीमा खैरेहरू देखिने है।
चिसो हावाले धेरै गाडी कुदेको कता हो त्यतै जाने हो, त्यही ठिक हुँदो रहेछ। तर हामीलाई मर्स्याङ्दी खोलाले छोडेन छोडेन छोडेन।
हेलो सर, कता
Welcome to Manang.
Sir? Chibitcho यतै हो बाटो, माथि चिबिचो।
फाइनल्ली हामी चाहिँ खानसार भन्ने ठाउँ चाहिँ आयो। यहीँनिर गाडी राख्नुपर्ने रहेछ, पार्किङ एरिया रहेछ यहाँ तल, यति धेरै छ पार्किङ, गाडी यसरी राखेको छ। अब यहाँदेखि चाहिँ रोड रहेन रहेछ। हाम्रो गाडी चाहिँ कहाँ राख्नुभयो? कि चाहिँ हामी हिँड्दै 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 जाने रे। यहाँ अब खाना पनि खानु पर्यो। पार्किङ कहाँ राख्नुभयो त गाडी? अब यहाँ खाना खाएर यहाँदेखि चाहिँ लगभग 5-6 घन्टा लाग्छ बेस क्याम्प पुग्नु भन्दै हुनुहुन्छ। अब हेरौँ पार्किङहरू त है। मलाई त यहीँमा सास यति हिँड्दै सास बढ्छ त सैँतिस है। म त हिँड्नु सक्दिनँ कि क्या हो, बिस्तारै हिँड्नेला भन्यो। अब यति हिँड्दै ओइ क्या हे। फाइनली हामी चाहिँ खानसारमा खाना खान रेडी, यहाँ खाना खाइसक्यौँ सर। यो चाहिँ यहाँको लोकल च्याउ अरे। काठको चाहिँ रेन्टमा। ल फेरि हामी लट्ठी किन्दैछौँ। लट्ठी अघि एउटा भाँचेर कता हराइगयो। लट्ठी यति धेरै हराइसक्यो होइन। लट्ठी एउटा चाहिँ ठिकै छ यहाँनिर, दुइटा एउटा लट्ठीको टुप्पै उयो भइसक्यो। अब चाहिँ हामी यहाँदेखि हिँड्ने हो। यहाँदेखि
मान्छेले बजार बनाएर
फेरि यतै बस्नु भन्नुहुन्छ कतिजनाले।
यता बस्छ नि अरू माथि बेसी मुन्द्री त
अब यहाँ माथि खर्क श्री खर्क भन्ने ठाउँ छ अरे नि त, अहिले नै चाहिँ प्याक छैन कि भन्ने। अब त्यहाँ पुगेर हेरौँ, त्यहाँ रुम थियो भने त्यहीँ बस्नुपर्छ होला। अनि घुमाउँछु। अब चाहिँ कति बाटो कस्तो छ थाहा छैन, उकालो ओह्रालो। अब चाहिँ खानसारदेखि लाग्यो, उकालो हो कि ओह्रालो हो कि तेर्सो हो। बिस्तारै बिस्तारै हिँड्दैछ। डेन्जर एरिया चाहिँ त्यो अरे। म चाहिँ दुईवटा लौरो टेकेर हिँड्दैछु कि, तर तेर्सै तेर्सो रहेछ बाटो चाहिँ धन्न। हिँड्नु चाहिँ एकदम साह्रो साह्रो परिरहेछ, बाटो चाहिँ तेर्सै तेर्सै रहेछ। दुईवटा लौरो टेकेर हिँड्दैछु।
22 गोलामै निक्लिन्छ बाउको बे।
22 गोले छ अरे खतरा उकालो, त्यहाँ चाहिँ तेर्सै तेर्सो रहेछ। उता हिमाल उति छ। यसो बाटो त कुदौँ जत्तिकै छ नि, तर सास बढेर मेरो खुट्टा नटेकेर उकालो चढ्छु ओह्रालै झर्छु। त्यही भएर मैले औषधि पनि खाइसकेको अघि लेक लाग्ने।
ल
दुईवटा लौरो टेकेर हिँड्दैछु। बुढा मलाई छोडेर हिँडेको होइन कि छ, म बिस्तारै हिँड्दैछु।
वरिपरि हिमाल, यहाँसम्म हिँडेर आयो। निकै उकालो छ, तलदेखि उकालो। अलिकति बस्ती रहेछ, त्यहाँसम्म आयो। मेरो बुढा चाहिँ हिँडेर कि कहाँ पुगिसक्यो, म चाहिँ सकिनँ। बिस्तारो दुइटा लौठा लिएर हिँड्दैछु। फेरि फर्क भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी बेस क्याम्पसम्म जाने कुरा चाहिँ हो, पुगिन्छ होला। हिमालय हिमाल। उकालोमा चाहिँ एकदमै साह्रो मलाई, पाइताला सर्नै गाह्रो। तेर्सोमा चाहिँ अलिअलि हिँडिन्छ, ओह्रालो भनेपछि जिउ फुरुङ्गे भएर हिँडिन्छ। तर अलिअलि उकालो उकालो बाटो चाहिँ राम्रै रहेछ, अलिअलि उकालो तेर्सो उकालो तेर्सो। जस घरिघरि चाहिँ एकदम गाह्रो। मेरो शरीर चाहिँ यति कमजोर रहेछ है, यति थोरै उकालो पनि सर्नु सक्दैन। उकालो आयो कि सास बढेर खुट्टा गलेर एकदमै गाह्रो। अहिले यहाँ तेर्सो छ र म बोलिरहेको छु। उकालो भनेपछि न बोली निस्किन्छ न खुट्टा चल्छ। टक्कै हिमालकै छेउमा छौँ अहिले चाहिँ हामी। झुले तरेर माथि पुग्नुपर्ने रहेछ। अब यो उकालो हिँड्नुपर्ने रहेछ हामी। तर मजाले बनाइदिएको रहेछ बाटोहरू चाहिँ। यहाँदेखि लडेर गयो भने चाहिँ ऊ तल खोलामा पुगिन्छ।
हस्, मेरो बुढी चाहिँ थाकेर रेस्ट गरिरहेछ एकदम।
यहाँ त्यो पनि खान्छ र यहाँ
अहिले हामीहरू कति 4100 4200 हाइटमा होला, त्यस्तै होला। 4000 त्यहाँ थियो, 41-4200 हाइट होला कति
4100 जस्तो होला सायद।
यस्तो छ।
एकदमै गाह्रो भयो।
ल्यान्डस्लाइड एरिया ऊ पर छ।
यति धेरै हुनुहुन्छ ट्रेकिङ हिँड्ने। ल्यान्डस्लाइड एरिया भनेको चाहिँ यही होला हौ। माथिदेखि ओह्रालो त कुदिहाल्छ नि, उकालो पो सकिँदैन त। अँ ल
खिचिरहेको छ है।
कति ठाउँमा हिँडेको
हो उता त हेर्नु नआउने रहेछ नि चढ्ने मान्छे त।
यता खिच्नु न अनि।
वेट उहाँ
आँखा टिम गरेर हिँड्नुपर्ने रहेछ यहाँ त।
फित्रीको भने त पित्रिक नै हो तल।
अन्त यो ल्यान्डस्लाइड एरिया हामीले हेरिरहेको, यहाँनिर पहिरो ढुङ्गा कुदिरहन्छ अरे यहाँनिर। हावा, तर हावा चल्दाखेरि चाहिँ मेन डेन्जर हो भनेको सुनेको थिएँ। अहिले चाहिँ ठिकै छ। इच्छा पुरा भयो,
यही बाटो हेर्नु आएको म, हिँड्नु आएको लास्टमा आउनु पर्दा यही बाटो चाहिँ हिँड्नु आएको म है। ताल त योभन्दा राम्रो ताल छ हाम्रो जिल्लामा, सिङजेमा ताल, योभन्दा धेरै राम्रो हो।
हिँड्यो, लड्नुहुन्छ है तल।
तर पनि मलाई यो ठाउँमा हिँड्न चाहिँ अत्याधिक रहर थियो।
आमामामामा सिलिपिति खेलेर तल जानु जस्तो छ।
यस्तो दामी है।
आमामामा हजुर, आमामामामा के हो यस्तो?
यो कुट्ने त्यो
ओ उता चाहिँ हेर्नु कस्तो चिप्लो छ ओह्रालो। नकुट्नु न हौ, डरै लाग्दछ। आमामामा क्वाक्कै दिन्छ र खुट्टाले। यहाँ चाहिँ हिँड्नु सकेन भने घोडाको व्यवस्था पनि रहेछ।
एबिएस ब्रेकै लागेन हौ, झन्डै फेल भयो।
ब्रेक फेल भएर जान्छ, ऊ तल टिप्नु जानुपर्छ नि फेरि।
भित्र चाहिँ नगर न यस्तो ठाउँमा।
यहाँ चाहिँ अझै डेन्जर छ जस्तो छ। ओ बाबा, यहाँ चाहिँ ढुङ्गा लड्छ भनेर होला। ल हौ, तार जाली लगाइदिएको रहेछ ढुङ्गा लड्छ भने त। यो चाहिँ ढुङ्गा झर्छ अरे एरिया भनेर लेखिदिएको रहेछ। के हो पालको गेट पो भन्ने छ त हौ। यो चाहिँ ढुङ्गा झर्ने एरिया अरे, यहाँदेखि चाहिँ ढुङ्गा झर्छ अरे। यस्तो छ नि, अलिक डेन्जर रहेछ हौ पर एरिया। फाइनल्ली हामी चाहिँ बेस क्याम्प चाहिँ आउन आइपुग्न आँट्यो।
क्याम्प चाहिँ आइपुग्यो, बेस क्याम्प चाहिँ आइपुग्यो। अब रुम पो पाउने हो कि नपाउने हो? ल फाइनल्ली ठ्याक्कै आइपुग्यो तिलिचो बेस क्याम्प। अब रुम पाउने हो कि नपाउने हो? रुम पाउँदैन भन्ने कुरा छ, पाएन भने चाहिँ के हुन्छ हालत? यहाँ अघि मेरो हस्बेन्ड गइसक्नु भएको छ, के कसो हो? ल यो चाहिँ तिलिचो क्याम्पको बिजोग भन्दा पनि एकपट्टि चाहिँ हो, सबैलाई जुटाउनु भएको छ मिलाएर एकपट्टि यता एकपट्टि। तपाईँहरू चाहिँ तिलिचो क्याम्प आउँदै हुनुहुन्छ भने चाहिँ अलरेडी अलिकति 2-3 दिन अगाडि नै रुम बुक गरेर आउनु होला, नत्र भने यस्तो हाम्रो जस्तो हालत हुन्छ।